आज लामो खडेरीकै कारणले भिर पाखा पखेरा वन जङ्गल सकियो, गरिब दुखी किसानका बाली नाली सकियो, भर्खर मकै छरेर गोडेका ती मकै सकिए, न त तिनै कुनै सागसब्जीका बुटा नै रहे, न त आगलागीबाट वन जङ्गल नै रह्यो। मेची महाकाली तराई पहाड हिमालका भूभागमा कुनै पनि ठाउँ शुद्ध र चोखो छैन। आगलागीले तहस महस भइसकेको छ। खडेरीले पानी पनौटा मूल र मुहानहरू काहीँ पनि खाली छैनन्, सबै सुकिसकेका छन्। हिमाली भेगमा एकाध दुई बाहेक तल्लो तटीय भेगमा अत्याधिक रूपमा मूल सुक्नाले, पानीका स्रोतहरू सुक्नाले पानीको हाहाकार भइरहेको छ। अझै कति दिनसम्म चाहिँ यो पानीको हाहाकार बढ्ने हो कसैलाई पनि थाहा छैन। आज नरुने नहाँस्ने अवस्था भइरहेको छ। गरिब दुखी अनि तिनै किसानहरू अनि तिनै ज्याला मजदुरीहरू रुँदै बस्नुपर्ने दिन आएको छ। घरमा बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ भन्ने अवस्थाका व्यक्तिहरूलाई अब पानी किनेर खानुपर्ने दिन आइरहेको छ। ट्याङ्करको पानी किनेर कतिन्जेल चलाउने? वर्षमा एकचोटि दुईचोटि त दुःख सुख चलाउन सकिन्थ्यो होला, तर दिनैपिच्छे ट्याङ्करको पानी किनेर खानुपर्ने स्थिति आउँदा कस्तो भइरहेको होला। अहिले अत्याधिक रूपमा धरानमा लगायत विभिन्न ठाउँहरूमा पानीको चरम अभाव सुरु भइसकेको छ। यो खडेरीको कारणले गर्दा सबैले प्रार्थना गरौँ, सबैले भगवानप्रति आस्था राखौँ, भगवानलाई पुकारौँ अनि चाँडोभन्दा चाँडो तराई पहाड हिमालमा पानी आओस् अनि पानीको स्रोतहरू बढ्न थालोस् अनि पानीका आपूर्तिहरू पुरा गर्न पाइयोस्। अहिले खाने पानीको अभावले गर्दाखेरि, नुहाउने पानीको अभावले गर्दाखेरि, हामीलाई हरेक सागसब्जीमा लगाउने पानीको अभावले गर्दाखेरि अझै केही दिन यस्तै खडेरी रहेमा नेपालको भूभाग तहस महस हुने सङ्केत देखिएको छ। गरिब गुरुबाहरूले, किसानहरूले के खाने, हुने खाने र धनीले त अन्य देशबाट ल्याएर, इन्डियाबाट ल्याएर तराईका कुनै भूभागबाट महँगो पैसा तिरेर पनि खान सक्छन्, तर हामीलाई निकै नै गाह्रो पर्नेछ, गरिब दुखीलाई निकै नै गाह्रो पर्नेछ, किसानलाई निकै नै गाह्रो पर्नेछ। हामीले बाचा गरौँ, प्रार्थना गरौँ, चाँडैभन्दा चाँडै पानी आओस्। कोही त्यस्तो हुनुहुन्छ भने भ्यागुताको बिहा पनि गर्नुपर्ने हुन्छ। एउटा हाम्रो धार्मिक पौराणिक एउटा सत्यता र विश्वासलाई टेकेर गर्ने हो भने हामीले भ्यागुताको बिहे पनि गराउनु पर्ने हुन्छ। कोही त्यस्तो ठाउँमा भ्यागुताहरू छन् भने पनि बिहा गर्ने पहल गर्नुहोला। हस्त धन्यवाद। यस्तो आपत्ति र विपत्ति परेको बेलामा सबैको धैर्य धारणा गर्ने शक्ति प्रदान होस् भनी भन्न चाहन्छु।